म त भनिराखेको छु, सबै मिल
अब मैले त धेरै भन्न सक्दैन, हेर्नुहोस् होइन, म यति मात्रै भन्न सक्छु।
सङ्कटको समाधान गर्नै पर्छ। विषम परिस्थितिमा छ देश, हामीले बचाउनै पर्छ, सर्वपक्षीय भेला गर्नुपर्छ।
त्यसको एक मात्रै विकल्प चुनाव हो।
म त भनिराखेको छु, सबै मिल।
अब मैले त धेरै भन्न सक्दैन, हेर्नुहोस् होइन, म यति मात्रै भन्न सक्छु कि कहिलेकाहीँ देश र जनताका लागि केही कुराको कम्प्रोमाइज गरिदिनुपर्छ होइन। अब अहिले देश र जनताले राजनीतिक दललाई रुचाएका छैनन् कि पटक्कै रुचाएका छैनन् होइन। हामीले त्यो बाटोमा हिँड्दाखेरि पनि कहिलेकाहीँ मैले अस्ति पनि भने हेर्नुहोस्, अब झन् कहाँ गएर कुटाइ खाने हो ठेगान छैन। अब रुचा छैनन् भने चुप लाएर बस्दिउँ न भन्ने हो।
नयाँ दल पुरानो दल कुनै पनि पार्टीका नेतालाई जनताले रुचाएका छैन,
छैनन्, देखिसन्नन्,
नेतालाई बचेर नै गाह्रो छ।
बहुत गाह्रो छ, बहुत गाह्रो छ।
किन यस्तो भइराखेको छ? कारण के हुन सक्छ?
अरूका कारणले ऊ त्यो के भन्छ, अरूका कारणले सोझा साझा नेतालाई चाहिँ गाह्रो भएको छ कि एकदमै मन पराउन्नन्। एकदम नेता भनेपछि, राजनीतिक दल भनेपछि मलाई त यो फागुन 21 गतेको चुनावमा पनि धेरै राजनीतिक दलहरू त बस्तीभित्र छिर्न सक्दैनन्, बाहिर बाहिर चोकतिर जाने, झन्डा हल्लाउने, फलाना चिन्हमा भोट हाल्न भने जाने हो।
चुनाव होला र फागुन 21
चुनाव हुनुपर्छ भनेर यो जेनजीको आन्दोलनको म्यान्डेट हो र आम नागरिकको माग हो, यो आम नागरिकको माग हो। यो चुनाव गर्नै पर्छ,
चुनाव गर्नै पर्छ, तर चुनावको वातावरण बनाउनु पर्यो।
पर्यो, त्यो त बनाउनु पर्यो, त्यो
वातावरण बनेको छ।
बनाउनु पर्छ, स्वीकार्नुपर्छ होइन। म निर्दोष मान्छे, म मेरो 5 वर्ष खाइदियो त मेरो क्षतिपूर्ति कसले दिने? मेरो 8-10 करोडको श्री सम्पत्तिमाथि आगो लगाइदियो, 3-3वटा एफएम ध्वस्त गरियो, सारा श्री सम्पत्ति लुटियो, राज्यले जम्मा चाहिँ जो 1.5-2 करोड रुपियाँ मात्रै हामीलाई क्षतिपूर्ति दियो। अब अहिले कति दिन्छ थाहा छैन होइन। हामी के त जहिले पनि जलिरहने होइन, बडा बिजोग छ ऋषि।
अब तपाईँ छ नि को कोसँग एकता गर्दै हुनुहुन्छ?
यो सबै फटाइ फटा छ कि, यो फटै फटाका कारणले यो एकता फेक्ता हुँदैन हेर्नुहोस्। त्यही भएर कार्यकारी मान्छे चाहिन्छ। अब यसो सोच्दाखेरि कार्यकारी निरङ्कुश पनि हुनसक्छ, तर कार्यकारी चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ कि चाहिन्छ कि।
प्रत्यक्ष निर्वाचित प्रधान।
त्यो भनेको समग्र देशको जनताले चुन्ने हो नि त। 5 वर्ष कम्तीमा चल्छ नि होइन र, या 4 वर्ष चल्छ, एउटा समय अवधि त चल्छ। यो त मिलीभगत भयो कि असारमा त खालास, फागुनमा म, चैतमा त काठको तरवाल गोबरको घिउ, गानेर मानेको एउटै छ जिउ।
त्यसो एउटा गीत गाउनुहोस्।
के गीत गाउँ?
जीवनका हरेक भोगाई धेरै पीडा छ तपाईँमा
तपाईँ मलाई गीत गाउनुहोस् किन भन्नुहुन्छ स्टुडियोमा ल्याएर राजनीतिक कुरा गराएर?
होइन? तपाईँ त गीतकार पनि हो, गायक पनि हो, यसो हुँदैन, पहिचान छ, सञ्चारकर्मी।
रविजी जेलमा हुनुहुन्छ, मेरो मित्र हो। अब उहाँलाई के मुद्दा लागेको छ त्यो मुद्दाको भागीदार उहाँ हो होइन। तर उहाँसँग त सबै कुरा होला, तर पनि एउटा गीत म जेलमा थिएँ, मैले मेरै लागि गाएको गीत हो। मेरो बर्दियाको सुनिता चौधरी भन्ने कलाकार मोडलले असाध्यै राम्रो बस्तीमा गएर एकदम प्राकृतिक आँसु निकाल्दै गाउनुहुन्थ्यो, रुनुहुन्थ्यो। त्यसले गर्दा हाम्रो नागरिक उन्मुक्ति पार्टीले लाखौँ भोट सङ्कलन गर्न सकेको हो। नागरिक उन्मुक्ति पार्टीलाई त्यस बेला मलाई जेलबाट रिहा गराउनलाई कलाकारहरूले खेलेको, कलाकारहरूले निभाइदिएको भूमिकाको लागि म यहीँबाट उहाँलाई धन्यवाद दिन चाहन्छु, सालित गर्न चाहन्छु। यही एउटा गीत गाउन चाहन्छु जसले गर्दा सिङ्गो नागरिक उन्मुक्ति पार्टीले केही मत पाएको थियो। पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन्, लाचार विवश भए निर्दोषी पनि तिरस्कृत हुन्छन्, तिरस्कृत हुन्छन्। चार दिवारमा थुनिएर आज भोलि मन्द छु, धेरै भोट पाएर होला झ्यालखानामा बन्द छु, झ्यालखानामा बन्द छु।
छातीमा छ लोगो सांसद पदको, छातीमा छ लोगो हजुर सांसद पदको, बाटो देखायो सरकार काल कोठेरीको, काल कोठेरीको, चार दिवारमा थुनिएर आज भोलि बन्द छु, धेरै भोट पाएर होला झ्यालखानामा बन्द छु, झ्यालखानामा बन्द छु। ऋषिजी, यो राज्यले यतिसम्म सजाय दियो हामीलाई, 8.5 वर्ष जेलमा बस्दा बस्दा अहिलेसम्म आँखा फटिक भएको छैन। हेर्नुहोस्, त्यो धेरै लामो समय जेलमा बस्यो नि त, 20-30 मिटर मात्रै देखियो। अहिले कहिलेकाहीँ यसो बन्द कोठामा भयो भने 1.5वटा 2वटा मान्छे देख्न थालिन्छ। यो मनोवैज्ञानिक ट्रिट गर्नुपर्छ भन्छन्, यसको क्षतिपूर्ति कसले दिने? हाम्रो भविष्य बर्बाद भयो, एउटा के अरे उसमा कालो दाग लाग्यो। अझै राजनीति गर्न नदिने भन्छन्। राजनीति गर्न नदिने भए, चुनाव लड्न नदिने भए कसरी चुनावी माहौल पाउँछु?
तपाईँले चुनाव लड्न पाउनुहुन्न? अब कैलालीबाट चुनाव लड्दै हुनुहुन्छ, क्षेत्र नम्बर कतिबाट?
लड्छु, एकबाट लड्छु, टिकापुरबाट लड्छु,
टिकापुरबाट। आगामी निर्वाचनमा टिकापुर एकबाट उम्मेदवारी दिने।
चुनाव लड्छु। मेरो जीवनको लक्ष्य नै टिकापुर पनि एउटा दोस्रो राजधानी हो। टिकापुरलाई जिल्ला बनाउनु पर्छ भन्ने कुरामा म दृढ छु, किनभने यो 2027 सालदेखि स्वर्गीय खड्गबहादुर सिंह, त्यहाँ राजा महेन्द्र र वीरेन्द्रको दरबार पनि छ, जो टिकापुर नगरको परिकल्पनाकार हुनुहुन्थ्यो, उहाँको शालिग पनि मैले टिकापुरको चोकमा बनाएको छु, जसको नामाङ्करण खड्ग चोक भनेर राखिएको छ। टिकापुरलाई जिल्ला धेरै कारणले बनाउनु पर्छ, किनभने टिकापुरबाट धेरै टाढा छ सदरमुकाम धनगढी, होइन? र त्यो एउटा पूर्वी विभाग असाध्यै अपहेलित पनि छ। हामीले जिल्ला नबनाएको कारण त्यो ठाउँलाई बनाउन सकेनौँ, त्यस कारणले टिकापुरलाई जिल्ला बनाउनु जरुरी छ।
त्यसो भए जाँदा जाँदै अब तपाईँ काङ्ग्रेस।